So hello everyone, welcome, नमस्कार, लासो फ्याफुल्ला मेरो नयाँ भिडियोमा यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। म चाहिँ अहिले भर्खरै ड्युटीबाट आउँदैछु अनि आज चाहिँ शुक्रबार हो र हामी चाहिँ अहिले मबिर जानु आँटेको छौँ, सलमानजी र म। सो साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ अनि जानुको लागि चाहिँ तयारी छौँ हामी। हेर्नुहोस् यहाँ है, ल बानौँ है, बानौँ, झोला बानौँ। Ready, 1 2 3 go. ल है साथीहरू, हाम्रो यात्रा। तर यो झोला तपाईँले बोकिदिनु कि अनि म त ए हुन्छ उकालोमा त, तर ओह्रालोमा पो साह्रो। अहिले तेर्सोमा चाहिँ अगाडि राख्नुपर्छ कि। पक्नु है, अहिले धेरै अप्ठ्यारो हुँदैन त है। भयो, ओके गो, जाउँ। अब सोलिङले मार्छ नि हौ, मार्छ। यस्तो अप्ठ्यारो बाटोमा कुदाउँदा कस्तो फिल भइरहेछ त तपाईँलाई? मजा आइरहेछ? सधैँ यस्तै पो कुदाउन पाए पनि हुन्थ्यो जस्तै भइरहेको छ। अहिले बाटो चाहिँ अब पानी पर्ने सिजन छ, बर्खा याम हो, त्यही भएर एकदमै खराब छ नि त, अनि त्यही भएर गाह्रो गाह्रो छ। अब जुत्ताको चाहिँ हालत जस्तै हुनेवाला छ। हेर्नु न बाटो, अनि पुरा बाइकै कता हिँड्छ हिँड्छ त्यो आफैलाई ठेगान हुँदैन। ऐ पछाडि बाँधेको झोला त झन्डै चेनभित्र छिरेर झन्डै टायर मुनि छिरेछ गाँठे, त्यही भएर निकालेर यहाँ काखैमा राखेर लानु आँटेको। यहाँ सामान केही पनि छैन, माथि मुढेमा लगेर मात्रै भर्ने हो। ल जाउँ सर, हामी जाउँ।
त्यो बोकेर
सरी, मैले तपाईँलाई राम्रो बाटोमा हिँडाउन सकिनँ,
तोकिनु पर्ने भयो नि त गाइस।
ओर्लिनु पर्दैन होला। ला हिलोमा पछार्छ जस्तो छ, खै खै खै
पठाएर अप्ठ्यारो हुन्छ तर त्यत्रोबाट भित्र जान कहाँ ताल पर्छ
तेरिका आमै हिलो त लगो है, लगो लान चाहिँ लगो। म हिँड्नेलाई पो साह्रो पर्यो त अनि, आमामा हिलो त। यो चाहिँ हाम्रो फाक्सीको ठुटे खोला हो। ठुटे खोला चाहिँ यत्रो पो भएछ हौ। यता त पानी नै पर्दैन हौ, के भएको? राति अलिअलि कहिलेकाहीँ पऱ्यो भने राति पर्छ, नत्र त खै पानी नै पर्दैन। उता माथि हाम्रो के अरे मबिरतिर चाहिँ यति पानी पर्छ, फेरि यहाँ उयो कति अग्लो हौ, जहाँ पानी चाहिन्छ त्यहाँ चाहिँ पर्दैन, पानी नचाहिने ठाउँमा चाहिँ खुब पानी पर्छ। Yes sir, let's go. हाम्रो मेन रोड, पिच रोड के हो यस्तो? भित्ताहरूमा के वालहरू लगाएर कुलोहरू बनाउँदै रहेछ, त्यही भएर पनि होला। लास्ट खतम छ, चिप्लिन्छ त पिलित्तै फेरि। यस्तो छ मुडेको मौसम, आमो यस्तो पुरै सिकिस्ता अट्छ क्या, अट्छ, जसरी नै अटाउनुपर्छ। खाजा खाएर भ्याएर यसो काम सकेर अब हामी लागेको घरतिर, मबिरतिर। एक्साइटेड कालो रे। अनि बिस्कुट नि हालेको त, खाने भन्ने बिस्कुट नि खोइ त, झिकुम
कहाँ खानु हौ यहाँ?
खाँदै जाउँ न बाटो।
यहीँ जाऊ।
ए यता ओर आएर लाज भयो नि त पर खानुलाई। अनि यहाँ के अरे चियाबारीमा आएर हामीले रोटी खाँदैछौँ। के पो भन्छ यसलाई, डुनोट भन्छ होइन? म त तर कस्तो छ
के भयो?
कसलाई
कस्तो भयो देखाउनु? के कस्तो भयो?
ए भुँडीहरू दुखिरहेछ क्या।
कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ।
अनि सन्चो छैन नि त मलाई, तपाईँ जस्तो सन्चो छैन नि त म। हामी मुरेदेखि यता ओर आइपुगेको, यो के भन्छ यो ठाउँलाई त, बाइसझोरी अलिक आइपुगेको छैन,
चियाबारी।
चियाबारी आइपुगेको। अब 1 घन्टा लाग्छ गाइज, पानी आयो भने बिजोग। नाजुक भयो त स्थिति गाइज। ला ला, भाइ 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 भाइ, के भयो? के हुँदैन, छोडिदेऊ। हो नयाँ जुत्ताको हालत। हिँड्नु हिँड्नु परतिर हिँड्नु। पानी पनि आयो, नयाँ जुत्ता लाएर आएको, त्यही भएर मैले पुरानै जुत्ता लाएर आएको। ल अब मान्छे हिँड्ने नि ठाउँ छैन यार। ओए छिर्छ ल, खतम भयो
त आउँदैन नि त।
ला। ससुराली हिँडेको मान्छे जुत्ता यस्तो भयो। ल अब बिजोग हो नि। लास्ट यस्तो बाटोमा त कति छ त हौ। ओर्ल्यौ।
गाडी त कहीँ कुट्दैन, के भयो?
हिलोले नि अति हिलो भइसक्यो नि बाटोले नि। यहाँ यो घर उकाली परतिर आउने घरमा रोक्नु ल, म रोक्नु भन्छु अनि यो ढुङ्ग्रो दिनुलाई यो यही। भाउजू तपाईँको ढुङ्ग्रो पठाइदिनु भयो नि। हुन्छ लु, लगभग आउनु चाहिँ आइपुग्नु लागिसक्यो साथीहरू। तर मारो मारो, यो मौसम पनि क्या हो, यो बाटो पनि क्या हो, यो ठाउँ पनि। हेलो, कहिले आउनुभएको? ए आमा सलाम। अरे आमा को आएको रहेछ घरमा? के छ मम खबर?
ए मलाई को भनेर हिँडेको अब।
ए हेलो आमा, नमस्कार।
हेलो लास्यो फ्याफुल्ला बनाइहाल्नु अब।
तेल भनेर रक्सी झान्दै हुनुहुन्छ यहाँनिर, तेल लगाएको भनेर। अब रक्सीमा के अरे दाल झान्नु हुने रे आमाले। यता हाम्रो सर चाहिँ सुरु गर्दै हुनुहुन्छ ससुरालीमा आएर। अब अहिले यस्तो खुवाउने नि एकछिनमा।
के लाटीले
लु
दुई धोक्रो धान बोकेर हिँडेको कति गाह्रो।
मामा को मामा? लक्ष्मी मामा होइन? को हो त? ए पर्दैन रहेछ त अनि।
लु
ए कति छिटो हिँडेका, म त मरेँ गलेर। ए के गरी खानु हो कान्छी मैले?
खै म गोली छ छोड्न।
होइन म बोक्छु काका, बोक्छु। होइन बोक्छु हौ।
हौ लाउरे नि मान्छेले अलिक भारी बोकेको त
पर्दैन हौ काका।
सुहाउँदैन हौ न।
लौ न,
के बाबा के
यतिको चाहिँ चाहिएको थियो है मान्छे। आयो लु बोक लाउरेको बहिनी। होइन मैले अचम्मै नसक्ने भएछु हौ, मै छक्क परेँ अनि खुट्टै सक्नु खोज्दैन हौ। पुरा त नसक्ने त। तर अब कान्छीको पनि इटरी बसिस् भने बानी हराउँछ हो, कस्तो गाह्रो हुन्छ, स्यास्यारा फ्याफ्या पो हुन्छ। खोइ उयो आलु माथि पुऱ्याइसकेको टाढमा, टाढमा पुर्याउनु रे, टाढमा भन्दै हुन्थ्यो त आमाले।
सबै त्यहाँनिर चाहिँ फोहोर बनायो नि के भयो त भोलि त गइहाल्छु।
भोलि जान्छु भनेर यो फेरि खुसीले मर्न आँटेको छ। कस्तो लाग्यो भारी बोकेर?
एकदम बेस्ट।
अनि तँ हिँडिहाल्छस् रे, अनि किन आत्तिएको कान्छी? कसको 220 हो आमा?
कान्छाको नि हौ,
को कान्छा?
अब नचिनी लु।
ए अदीको
ए
यहाँ हालेछ त।
कति
48 ए 45। ओह
तल राख्दा
अँ फाड्नुलाई होला नि
अन्त सानो हेलमेट चाहिँ कसको हो भनेर तिमीलाई ठिक आउने रहेछ भनेर। सानो छ हेलमेट,
कान्छाको यो।
बाइक घुमाउनु यो राख
ल ल धन्यवाद, कङ्ग्रेचुलेसन एक भारी ल्याएकोमा आलु।
अर्को चाहिँ
ल त काकाले बोकिदिइहाल्नु भयो नि, बोकिराखेको ठाउँमै अनि तानेर बोक्नुभयो त। ओइ लाउरेनीलाई त सुहाउँदै सुहाएन नि रे।
फुट्यो हौ, फुट्यो
के ए अँ उतैबाट आउँदै थियौ? हात धुनुलाई अलिकति आमालाई पानी।
गइहाल्नु।
अँ खै कता गयो? आछु जाडो भएको बेलामा त। ल मेरो भिडियो यस्तै रह्यो साथीहरू, सबैजनाले don't forget to subscribe my channel भन्दै यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई।
अचम्म अचम्म यहाँ लुगा मेरो कहाँ कहाँ छ तेरो?